बाइक ओहोरदोहोर गर्दाखेरि कति तिर्नुपर्छ पैसा?
एकचोटि तिरेपछि 50 रुपियाँ, बाइकको 50 रुपियाँ हो। एकचोटि तिरेपछि तपाईँलाई आजको लागि रातभरिको लागि फ्री हो, त्यसपछि बिहानै पैसा लाग्छ।
ए 50 रुपियाँ। अनि कसैले अहिले यतिको ओहोरदोहोर हुँदैछ,
50 रुपियाँ।
हजुर,
बर्खामा चाहिँ यो पुलै रहँदैन नि यहाँ, होइन?
पुल रहँदैन सर।
अनि डुङ्गा लाग्छ।
तपाईँले डुङ्गा चढ्नलाई पनि मुटु काम्छ, त्यस्तो पानी आउँछ।
साह्रै यहाँको स्थानीयवासीलाई धेरै अप्ठ्यारो परिरहेको छ नि, साह्रै समस्या। अहिलेभन्दा बर्खाको बेलामा त झन् साह्रै मार परिरहेको।
हरेकपल्ट चुनाव आउँछ, नेताहरू भोट माग्न आउनुहुन्छ र भन्नुहुन्छ यो पुल हामी बनाउँछौँ, तर अहिलेसम्म बनिएको छैन। विगत 20 वर्ष अगाडिदेखि नै यो पुल बनाउने भनेर विभिन्न ठेक्का पर्दै अरूले लिँदै गर्दै गरेको बिचबिचमा त्यो बनाइएको छ। पुलहरू देख्न सक्नुहुन्छ, यसरी बनाइएको छ। कमिलाको लागि हो कि त्यो चाहिँ थाहा भएन, तर जस बनाउने प्रयास गरियो तर बनाउन सकिएन। अब यो चाहिँ झापा गाउँपालिकामा पर्छ र यहाँका जनगुनासो सहितको आज हामी भिडियो बनाउँदैछौँ। बरु पुल मुनिबाट बाँसको पुल बनाइएको छ यसरी बाइकहरू तार्नलाई, र केही शुल्क पनि लिइन्छ, 50 देखि 100 रुपियाँसम्म शुल्क लिइँदो रहेछ। यो बाँसको पुल र त्यो माथिको बन्दै गरेको पुल र बनाउन छोडिएको पुलको बारेमा आज हामी भिडियो बनाउँदैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज चाहिँ म झापा गाउँपालिका आइपुगेको छु र अहिले चाहिँ म खोलामै छु भनौँ न, माई खोलामा छु। र यहाँ चाहिँ के पनि आएको छ भने सामाजिक सञ्जालमा अहिले अब यो चुनावको माहौलमा चाहिँ यहाँका जनतालाई यो पुल बनाउँछु भनेर आश्वासन दिएर भोट मागिन्छ, तर उहाँ माथि पुगिसके पछाडि चाहिँ पुलको यो यत्तिकै रहन्छ भन्ने कुरा हो। र 17-18 वर्ष अगाडिदेखि पुल हाल्ने योजना यो बाटोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिअलि त यसरी देख्न सक्नुहुन्छ होइन, अलिअलि चाहिँ बनाइसकेको छ, बिचबिचमा यस्तो छ होइन। अब यहाँको आज चाहिँ हामी पुरा भिडियो बनाउँदैछौँ र के छ यहाँको जनगुनासोहरू र यो पुल किन अहिलेसम्म बनेन त, जनतालाई भोट ब्याङ्कको रूपमा मात्र लिइन्छ त यो पुलको नाममा भन्ने कुरा पनि हामी तपाईँहरूलाई राख्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला।
यति बेला म झापा जिल्लाको क्षेत्र नम्बर 4 अन्तर्गतको यो कन्काईको अलपत्र पुलको पृष्ठभूमिको ठिक अघिल्तिर उभिएको छु। दर्शकवृन्द, फागुन 21 गते चुनाव आउँदैछ र हरेक चुनावहरूमा यही पुललाई देखाएर धेरै जस्तो उम्मेदवारहरूले आफ्ना मतदाताहरूसँग भरोसा बटाल्न खोजिरहेका छन्। यसभन्दा अगाडि पनि त्यही क्रम चलेको थियो भने आउँदै गरेको फागुन 21 को निर्वाचनमा पनि त्यही क्रम चलिरहेको छ। तर यहाँको वास्तविक वस्तुस्थिति कस्तो रहेको छ, यहाँका जनताहरू यो आवत जावत गर्न नपाएको कारणले कति प्रताडित भएका छन् र स्थानीयहरूमा अहिले चाहिँ कुन किसिमको एउटा अपेक्षा देखिएको छ यो पुललाई लिएर, त्यो सन्दर्भमा सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउनको निमित्त अबको क्रममा म यो कन्काई नदी वारपार कसरी भइरहेको छ, स्थानीयहरूले कसरी आउजाउ गरिरहनु भएको छ, यावत विषयमा उहाँहरूसँग प्रतिक्रिया सहितको यो भिडियो लिएर आएको छु। भिडियो जस्ताको तस्तै राख्नेछु, अन्तिमसम्म हेरेर सेयर गर्न नभुल्नुहोला।
झापा गाउँपालिका र गौरीगञ्ज जोडिने यो चाहिँ हुलाकी राजमार्ग हो र यो बिचमा रहेको कन्काई माईमा चाहिँ केही शुल्क तिरेर यसरी बाइक तार्नुहुन्छ। यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
जस्तै यो पुल भर्खर तपाईँ तरेर आउनुभयो है, तपाईँ यहाँ नियमित आउजाउ गर्नुहुन्छ?
हजुर हजुर। नियमित भन्नाले पनि हप्ता 15
हप्ता 15 दिनमा जे होस् आउजाउ गरिराख्नु पर्छ।
आउजाउ माने गरिराख्नुपर्छ।
अहिले हजुर कता हिँड्नु भएको?
अहिले मैले राजगढ कि सासू अलिकति बिमारी भएकोले गर्दा त्यहाँ
हजुर, अब जस्तो नि यो पुल चाहिँ निकै लामो समय, लगभग 13-14 वर्षदेखि अलपत्र छ होइन?
14 वर्षै भयो। हजुर।
के लाग्छ तपाईँलाई यो पुलको अवस्था देख्दाखेरि, रात दिन आउजाउ गर्दा?
खै यो त साह्रै यहाँको स्थानीयवासीलाई धेरै अप्ठ्यारो परिरहेको छ नि, साह्रै समस्या। अहिलेभन्दा बर्खाको बेलामा त झन् साह्रै मार परिरहेको छ।
जस्तो बर्खाको बेला चाहिँ के छ तपाईँहरूको विकल्प यहाँ?
यहाँ विकल्प त्यो त्यही डुङ्गामा आउजाउ गर्नु, ज्यामको जोखिम धेरै छ।
ठुलो भेल चल्दा पनि चल्छ डुङ्गा त, तर ज्यान जे पनि हुनसक्छ।
चल्छ, चल्न त चल्छ, ज्यामको धेरै जोखिम, जे पनि हुनसक्छ, त्यो त एकदम साह्रै।
अनि जस्तो नि अब यो चुनाव पनि आइरहेछ फागुन 21 गतेको, यहाँ त धेरै नेताहरूले यो पुललाई हामी अब बनाउँछौँ बनाउँछौँ भनेर सबै पार्टीकोहरूले भनिराख्नु भएको छ।
हजुर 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 हजुर।
कतिको भरोसा लागेको छ यसपालि?
खै हुन्छ कि हुँदैन त्यो कमै भरोसा छ, त्यो आश्वासन मात्रै हो।
त्यस्तो मात्रै लाग्छ है।
हजुर हजुर हजुर।
के कारणले रोकियो जस्तो लाग्छ दाजु यो?
खै त्यो त अब त्यति अब आफूलाई त्यो अनुभव भएन, त्यो त अब खै अब यहाँ।
थाहा थाहा भएन, दुःख मात्रै थाहा छ, आफ्नो दुःख थाहा छ किन रोकियो।
त्यो चाहिँ थाहा भएन, दुःख मात्रै थाहा छ त्यो। हजुर, किन रोकियो? अब माथि अब नेताहरूकै अब पहुँचकै आधारमा रोकिएको होला।
बरु यो यति पनि नबनिदिएको भए मन दुख्दैन थियो होला है।
त्यो बरु सन्तोष हुन्थ्यो, बरु नहुँदै बरु ढुक्क। अब यत्रो अब 13-14 वर्ष भइसक्यो, अब अधुरोको अधुरै छ, कहिले बनिने हो, यहाँको जनताले कहिले सुख पाउने हो, आशै छैन, आशै मरिसकेको छ।
आशै मरिसक्यो। अब यसपालि आशा छ फेरि चुनाव पछाडि बन्ला कि भन्ने कतिको आशा छ?
खै त्यो पनि कमै आशा, कमै आशा, हजुर कमै।
कमै आशा छ है।
यत्रो वर्ष भइसक्यो, अहिलेसम्म केही भएको छैन। अहिले एउटै काम भएको छैन, यत्रो पुल भई यत्रो लथालिङ्गो भइरहेको छ, एकै ठाउँ पनि काम भएको छैन, अनि के को आश गर्नु?
तपाईँले जान्दादेखि चाहिँ कहिलेदेखि रोकिएको हो यो?
यो खै अलिअलि बनाउँछ, पहिलेदेखि नै रोकिएकै हो।
रोकिएको। हामीसँग यति बेला यो सानो बाँसको भाटाको पुलमा ओहोरदोहोर गर्नको निमित्त यहाँको यात्रुहरूसँग चाहिँ सहजीकरण गर्ने भनौँ वा उहाँहरूलाई आवत दावत गरे बापतको चार्ज शुल्क लिएर यहाँ सहजीकरण गर्ने एकजना भाइ हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। भाइ नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम हो सुमन माझी, मेरो बाको नाम हो सुदामा माझी, हजुरबाको नाम हो ईश्वर माझी।
हजुर। घर चाहिँ
घर चाहिँ मेरो झापा बजार।
झापा बजार। अब जस्तो नि भाइ यहाँ यो यत्रो ठुलो पुल बनेको छ, अलपत्र भएर बसेको छ होइन, अनि बाँसको पुल छ।
हजुर,
अब यहाँ चाहिँ यो बाँसको पुल चाहिँ खास कसले बनाएको हो यो चाहिँ?
यो चाहिँ हामीले नै बनाएको हो। खास गरी खोलाको टेन्डर लिएर त्यसमाथि प्राइभेट पुल हामीले बनाएको हो।
ए, यो खोलाको टेन्डर लिएर अनि यो पुल, यो टेन्डर चाहिँ कोसँग लिएको?
हजुर,
गाउँपालिका, गौरीगञ्ज गाउँपालिकाबाट लिनुभएको है।
यो गौरीगञ्ज गाउँपालिकाबाट लिएको हामीले। हजुर हजुर
अब जस्तो अहिले हिउँदमा त यति पानी छ, पछि बर्खामा चाहिँ के हुन्छ यहाँ?
हजुर। पछि बर्खामा डुङ्गा कुदाएको हुन्छ, डुङ्गा चाहिँ ऊ तल राखेको छ अहिले।
डुङ्गा पनि तपाईँहरूले अनि त्यति बेला त अनि ठुलो भेला आएको बेला त रिक्स हुँदैन?
डुङ्गा पनि हामीले कुदाउँछौँ। हामी बेला बेला रिक्स हुन्छ, अब त्यति मान्छे त जाँदैन बेलाबारीको बेलामा, हल्का पानी घरेपछि त्यसपछि डुङ्गा कुदाउन थाल्छ। माथि ठुलो भेलाको बारीमा त कुदाउँदैन, त्यसले आफूलाई रिक्स हुन्छ नि त। त्यसलाई अब बेला कम भएको बेलामा त्यो बेला डुङ्गा कुदाउँछ हामी।
त्यसरी जान्छ। जस्तो यहाँ एउटा बाइक ओहोरदोहोर गर्दाखेरि कति तिर्नुपर्छ पैसा?
एकचोटि तिरेपछि 50 रुपियाँ, बाइकको 50 रुपियाँ हो। एकचोटि तिरेपछि तपाईँलाई आजको लागि रातभरिको लागि फ्री हो, त्यसपछि बिहानै पैसा लाग्छ 50 रुपियाँ।
ए 50 रुपियाँ। अनि कसैले त 100 रुपियाँ लिन्छ पनि भन्ने सुन्यौँ हामीले, कतिको सत्य हो यो कुरा?
कसै त्यो कुरा सबै कोही एउटा मिडिया आएको थियो अनि सोधिरहेको थियो, उसले 100 रुपियाँ आफ्नै मुखले भनेछ, हामीले यहाँको कसैले भनेको छैन, आफ्नै मुखले भनेछ। र त्यो भिडियो पनि भाइरल भएको छ, धेरै कुरा आइसकेको छ। भोलि पनि पछि आएको थियो मिडियालाई, अनि सोधेको थियो अहिले मान्छेलाई सोद्धा पनि हुन्छ, आवाज मान्छेहरूलाई अहिले 50 रुपियाँ गरिन्छ,
50 रुपियाँ रे।
50 रुपियाँ,
जस्तो एउटा बाइक आयो यहाँ अहिले सुरुचोटि आउँदाखेरि उसले 50 रुपियाँ तिर्नु पर्यो, ऊ चाहिँ उता आफ्नो काम परेर झापा बजार कतै घुमेर अर्थात् फेरि डिकल ब्याङ्क गएर आउँदाखेरि फेरि उसले तिर्न परेन।
50 रुपियाँ त्यो पर हो, तिर्नु परेन। परेन परेन।
अनि मान्छे आवत जावत गरेको चाहिँ लाग्छ कि लाग्दैन?
मान्छेको आवाज त लाग्दैन, आफ्नो इच्छा अनुसार हो। अब दिनुहुन्छ दिन, नभए त जाँदा हुन्छ, हामीले दिएका छौँ।
जस्तो यहाँनिर अब यो तपाईँहरूले मेहनत गर्नुपर्छ, मर्मत गर्नुपर्छ, त्यसको लागि सम्झेर आफैले दियो भने दियो, नत्र भने तपाईँहरूले चाहिँ माग्नु चाहिँ हुन्न जबरजस्ती गरेर।
सम्झेले आफैले दियो भने लियो, लियो, जबरजस्ती काम गर्दैन पर्छ।
अहिले झुट बोल्नु भएको त होइन नि।
झुट भएको होइन नि, सत्य कुरा हो। उता आवाज मान्छेलाई सोद्धा पनि हुन्छ, उता पनि सोद्धा हुन्छ, केही छैन। र के भन्छ, साइकल मान्छेको 30 रुपियाँ र 20 रुपियाँ लिन्छौँ। अब मिडिया भयो, प्रहरी भयो, गाउँपालिका भयो, उनीहरूले आफै सम्झेर दिन मन लाग्छ दिन्छन्, कोही दिँदैनन्।
कोही दिँदैन, त्यस्तो छ।
हजुर,
अब यो चाहिँ कति कति समयमा मर्मत गर्नुपर्छ यो चाहिँ?
यो अब यसको मर्मत बेला बेला भइसकेको छ। अब मेरो घरमा मान्छे नि आएको छैन, अब भोलि फेरि मान्छे बोलाउँछौँ, अब भोलिदेखि सुरु गर्छौँ फेरि।
जस्तो भाइहरू त लामो समयदेखि यहाँ पुल बनाएर मान्छेहरूलाई आवत जावत गराइराख्नु भएको छ, यो पुल बन्दे हुन्थ्यो भन्ने चाहिँ कतिको लागेको छ कि ठिकै छ हाम्रो व्यवसाय चलिरहेछ भन्ने हो कि के हो?
हजुर, यस्तो होइन, पुल बन्दा पनि राम्रै हो। यो पुल नबनेको 16-17 वर्ष भइसक्यो। हामीले यो पुल चलाएको पनि 3 पुस्ता भइसक्यो, अहिलेसम्म पुल बन्ने छैन। नेपाल सरकार कति पैसा खाइसक्यो, कति पैसा के गरिसके, अब त्यसमा त के भन्नु। अब
अनि तपाईँहरूलाई चाहिँ कतिको जस्तो मान्छेहरूले यस्तो पुल बनाएर खोला तारेर हामीसँग पैसा लिन्छौँ भन्ने गुनासोहरू पनि गर्नुहुन्छ बेला बेला?
त्यो त गुनासो गर्दैनौँ, जुन मान्छेले पैसा हुँदैन त्यो मान्छेले
होइन होइन, अरू अरू तर्ने मान्छेहरूले हामीले किन पैसा तिर्ने भन्ने कुरा आउँछ आउँदैन तपाईँहरूलाई?
त्यो मान्छे धेरै आउँछन्, डेली आउँछन्। हिजो पनि यस्तै भएछ। त्यो मान्छेलाई, त्यस्तो मान्छेलाई छोडिदिनुपर्छ बरु, त्यसो भन्नु अनि डिस्कस नगरौँ।
त्यस्तो मान्छेसँग डिस्कस गर्ने भन्दा बरु छोडिदिने है।
हजुर, जसले दुःख बुझ्छ त्यसले अब दिन्छ आफै, अब नदिएपछि त के गर्ने, जबरजस्ती पनि गर्न मिलेन, राख्न पनि मिलेन।
अब जस्तो बिहान कति बजी आउनुहुन्छ तपाईँहरू यहाँ?
बिहान हामी 6-7 बजीतिर आउँछौँ।
6-7 बजीतिर।
हजुर, बेलुका 6-7 बजीतिर भइहाल्छ हामी।
बेलुका 6-7 बजीतिर जानुहुन्छ है।
हजुर।
त्यो छ। यहाँ चाहिँ पछि बर्खाको बेलामा ठुलो भेल चल्दा भेल आउँदा डुङ्गा चलाउने दाई पनि हुनुहुन्छ र यति बेला हामीसँगै हुनुहुन्छ यहाँ।
उहाँसँग पनि भेट भएको छ, थोरै कुराकानी उहाँसँग गर्छु। दाजु नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो विपिन माझी हो।
हजुर,
तपाईँको वार्डको 4 नम्बर वार्ड गौरीगञ्ज हो,
गौरीगञ्ज 4, विपिन माझी।
विपिन माझी हो।
विपिन माझी, अच्छा।
यो तपाईँको यो पुल 18-19 वर्ष भयो नबनेको।
हजुर हजुर।
यो हामीले टेन्डर लिएर यो पुल बनाएको हामीले नै हो। अब यो लगानी त उठाउनु पर्यो।
यो बाँसको पुल पर्छ।
अब मान्छेहरूलाई जानलाई तकलिफ नहोस्, बर्खामा तारिराखेको पनि छु। डुङ्गाको ड्राइभर मै हो, अहिलेको पनि यहाँको बोस भन्दा पनि मै हो।
ए भनेपछि
किनभने केटाहरू चिन्दैन, कुन मान्छे आउँछ कस्तो आउँछ चिन्दैनन्। नचिन्ने कारणले यहाँ मैले बसेको।
त्यसरी बस्नु भएको छ।
हजुर
अब जस्तो हिउँदमा त यो अहिले यतिको ओहोरदोहोर हुँदैछ, बर्खामा चाहिँ यो पुलै रहँदैन नि यहाँ, होइन?
हजुर, पुल रहँदैन सर।
अनि डुङ्गा लाग्छ।
तपाईँलाई डुङ्गा चढ्नलाई पनि मुटु काम छ, त्यस्तो पानी आउँछ,
भनेपछि त ज्यानै दाउमा राखेरै हिँड्नुपर्ने अवस्था।
हिँड्नु पऱ्यो। अवस्था त्यस्तै छ। यो सरकारले के चाहिँ गर्छ र, खान्छन् बस्छ, त्यही त हो नि। यो अहिले शिवगञ्जको पुल बनिसकेको छ, चैतमा उद्घाटन छ। यो पुल अहिलेसम्म मास्तिरको शिवगञ्ज पुल त्यो चैतमा उद्घाटन छ।
योभन्दा मास्तिरको अर्को पुल चैतमा उद्घाटन छ। यो चाहिँ 15-16 वर्षदेखि, कति वर्ष भयो?
यो 17 वर्ष भयो।
17 वर्ष।
हजुर,
यो सुरु गरेको 17 वर्ष भयो अलपत्र।
अलपत्र पहिला पप्पु कन्स्ट्रक्सन थियो, पप्पुदेखि महादेव खुन्तीले लिएको। के गरेछ भने ठेकदारले अब हाँगा चाहिँ रोकियो र हाँगा दुईवटा भइदिएछ, त्यसले गर्दा काम
पेटी ठेकदारतिर गयो क्या हो?
यो पनि हुनसक्छ, त्यो त थाहा भएन होइन। यति ल, धन्यवाद।
सुन्नु न, अब जस्तो यहाँ तपाईँहरूले बाँसको पुलहरू बनाउनु भएको छ, यो पुल ओहोरदोहोर गर्नको लागि कति कति समयमा यो बिग्रिन्छ, मर्मत गर्नुपर्छ?
हजुर हजुर हजुर, मर्मत त अब तपाईँको
एउटा हिउँ थाम्छ,
दाइ तपाईँ
थाम्छ, मर्मत गर्नु पऱ्यो।
मर्मत गर्नु पर्यो बिच बिचमा।
भनौँ
जस्तो यो पुलबाट ओहोरदोहोर गर्दा अहिलेसम्म कुनै त्यस्तो दुर्घटनाहरू भएको छ कि छैन?
भएको छैन सर, त्यो त भएको छैन, त्यो भएको छैन, भएको छैन।
अहिलेसम्म भएको छैन। बाइकहरू खस्ने, मान्छे खस्ने भएको छैन? भएको छैन। कति वर्षदेखि यो तपाईँले यो यसरी सञ्चालन,
यो तपाईँको 2 वर्षदेखि भएको
यो बाटाको पुल, त्योभन्दा अगाडि चाहिँ बर्खामा मात्रै हुन्थ्यो, नाउ मात्रै हुन्थ्यो त्योभन्दा अगाडि।
यो बाटा बर्खामा मात्र नाउ मात्रै हुन्छ,
हिउँदमा चाहिँ आफै तरेरै जानु पर्थ्यो।
तरेर जानुपर्छ, कमर कमर हुन्छ, कहिले यति यति हुन्छ। बाइक
अनि जस्तो के भन्नुहुन्छ त मान्छेहरू चाहिँ हामीसँग किन पैसा लिएको भन्नुहुन्छ कि होइन, हामीलाई सजिलो भएको छ तपाईँहरूले गरिदिएर भन्नुहुन्छ कि?
मान्छेहरूले अब सजिलै भन्छन् नि। अब विराटनगर यहाँदेखि 1 घन्टा छ, यहाँदेखि भद्रपुर आधी घन्टा छ। तपाईँले लङ बाटो हिँड्दैन क्या मान्छेले, सर्टकट खोज्छ क्या। सर्टकटले खोज्दा यिनले पुल बनाएर कसैले thank you भन्छ, कसैले धन्यवाद भाइ यो बनाएको धेरै राम्रो हो
भन्छ। कसैले यो बाटो हिँडेको किन पैसा तिर्नु पनि भन्छ होला, होइन?
भन्छ। त्यस्तो एक दुईजना त्यो भेटिन्छ, तर आफ्नो आफ्नो दिमाग लगाएर जानु नि त सर, के गर्नु त यहाँको।
त्यस्तो मान्छे एक दुईजना भेटिन्छ।
ल धन्यवाद।